कसम मलाई त त्यो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा त बरु आशिका तामाङलाई बनाएको भए अहिले जेन्जीहरूको माग पुरा हुन्थ्यो जस्तो लाग्यो कि। यदि त्यो लेडिज नै खोजेको भए होइन, त्यो मर्नु नसकेको 73-74 वर्षको बुढी आमालाई राखेर अहिले जेन्जीहरूको माग तुइरहेको छ क्या, केही पनि भएको छैन। ल उल्टै जेन्जीलाई समात्ने भनेर कुरा आइरहेको छ। यस्तो पनि छ त नेपालमा। 28 वर्षभन्दा मुनिको जेन्जीहरूलाई समात्यो भने सुशीला कार्की चेट हुन्छ है साथीहरू। त्यो भए हुनाले चाहिँ बरु आशिका तामाङले जेन्जीको जति पनि घाइते भएको छ, जति पनि कति कति काम गर्नुभएको छ कि उहाँले, कति यो हो नि त, यो जेन्युन काम हो कि यो। सुशीला कार्कीले के चाहिँ काम गरेको छ कि के चाहिँ? प्रचण्ड सेरे केपीको पालोमा न्यायाधीश भएको मान्छे हो होइन, तर अहिले हेर्नुहोस् त, यो जम्मै यो जेन्जीको जम्मै हाइजेक भएको हो कि यो, अरू केही होइन। तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनु होला।